नमस्कार। आज यसरी पत्रकारहरूलाई सम्बोधन गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ दार्जिलिङ ब्रान्च हालै बनिएपछि आज दार्जिलिङ ब्रान्चको 13वटा समष्टिको प्रेसिडेन्ट अनि सेक्रेटरी अनि 13वटा समष्टिबाट 3-3 जना पठाउनु भएको ब्रान्च मेम्बरहरूलाई लिएर एउटा सभा बस्यो। अनि आजको सभाले दार्जिलिङ ब्रान्चको 70 जना मेम्बरहरूमध्ये 13वटा समष्टिको प्रेसिडेन्ट अनि ब्रान्चको अफिस बेरियरहरूलाई लिएर चाहिँ एउटा एक्जिक्युटिभ बडी आज हामीले फर्म गर्यौं। अनि आजको मिटिङले फर्दर जीएनएलएफ पार्टीले पहाडको समस्या समाधानको निम्ति कतिवटा धेरै पोलिटिकल एक्टिभिटिजहरू गर्नुपर्ने हुँदाखेरि कतिवटा लिगल एस्पेक्टहरूमा जीएनएलएफ पार्टीको हरेक लिडर्सहरूलाई हामीले लिगल प्रोटेक्सन दिनुपर्ने हुनाले आज हामीले दार्जिलिङ ब्रान्चको जुरिडिक्सनभित्र हामीले 13वटा समष्टिलाई लिएर हामीले लिगल सेल गठन गरेका छौँ। अनि लिगल सेलमा हामीले हाम्रो 13वटा समष्टि मध्येमा चाहिँ हामीले 3 जना लयरलाई अलरेडी हामीले यो उहाँलाई एरियाज हामीले डिस्ट्रिब्युट गरेका छौँ र आउँदो दिनहरूमा यो समष्टिहरूमा जुनै पनि समस्या, लिगल समस्याहरू आउँछ, जेएनएलएफ पार्टीको क्याडर्सलाई, लिडर्सलाई जुन समस्या आउँछ त्यो समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले उहाँहरूलाई जिम्मा दिइसकेका छौँ। अनि आउँदो दिनहरूमा पहाडको स्थायी समाधानलाई लिएर के कस्तो जीएनएलएफ पार्टीको भूमिका रहन्छ र जीएनएलएफ पार्टीको दार्जिलिङ ब्रान्चले कस्तो खालको भूमिका निभाउनुपर्छ, यसलाई लामो चर्चा परिचर्चा श्रीमान अजय एडवर्डजीको उपस्थितिमा, वर्किङ प्रेसिडेन्ट किशोर गुरुङज्यूको उपस्थितिमा अनि चिफ एडभाइजर एमजे सुब्बा अनि हाम्रो ट्रेजरर अनिल गुप्ताज्यूको उपस्थितिमा, भाइस प्रेसिडेन्टको उपस्थितिमा हामीले यसलाई चर्चा अनि परिचर्चा गर्यौं। अनि फर्दर जीएनएलएफ पार्टीले आफ्नो पोलिटिकल एक्टिभिटिज 13वटा समष्टिमा तीव्र गतिमा बढाउने अनि पहाडको दिगो जुन एउटा माग छ त्यसलाई टेवा पुर्याउने हामीले निरो गरेका छौँ र हामीले सबैलाई आह्वान गरेका छौँ, पहाडमा अब हामी कुनै पनि पोलिटिकल पार्टीलाई गुण्डा राज हामी चलाउन दिँदैनौँ। अनि जुन प्रकारको हिजो अस्ति मात्र यो कालिम्पोङ यो मल्लीमा जुन एउटा इन्सिडेन्ट भयो, यसलाई हामी घोर भर्त्सना गर्छौँ अनि यसलाई हामी घोर विरोध पनि गर्छौँ है। अनि हामी एसपीलाई विशेष, कालिम्पोङ एसपी अनि जिल्ला प्रशासनलाई हामी विशेष निवेदन गर्छौँ कि प्रमुख कल्पित जो हुनुहुन्छ उहाँलाई पुलिस प्रशासनले चाँडोभन्दा चाँडो पक्राउ गरेर उसमाथि छानबिन गरेर उमाथि कानुनी कारवाही गरेर जनतालाई एउटा क्लियर मेसेज दिनुपर्छ कि पहाडमा गुण्डा राज होइन, एउटा डेमोक्रेसी बाँचेको छ अनि पहाडमा पुलिस प्रशासन पनि जिउँदो छ भन्ने प्रमाण चाहिँ यसमा दिनुपर्छ भन्ने हामी विशेष निवेदन गर्छौँ। अनि साथसाथै मल्लीवासीलाई पनि सेक्युरिटी मुहैया गरेको हुनुपर्छ। उनीहरूको आज जनसाधारण जो लेमेनहरू हुनुहुन्छ उहाँहरूलाई पनि कालिम्पोङ जिल्ला प्रशासन र पुलिस प्रशासनले चाहिँ उनीहरूलाई सेक्युरिटी बन्दोबस्त गरेको हुनुपर्छ। कमसे कम आइन्दादेखि उसो यस्तो खालको घटनाहरू नघटेको होस्। अनि विशेष हामी जो पोलिटिकल पार्टीले पहाडमा ढोङ फिट्दै थियो कि हाम्रो नयाँ सोच र नयाँ विचारले पहाडमा जनताले हामीलाई समर्थन गर्दैछ, जुन कुरो उहाँहरूको त्यो बाहिर फेक कुराहरू थियो, जुन आडम्बरी कुराहरू थियो, जुन देखावटी कुराहरू थियो, आज यो मल्लीको घटनाले उदाङ्गो भएको छ। म यहाँबाट जीटीए चिफ अनित थापा अनि गोजोमोमोटु विनय फेक्सनका प्रमुख विनय तामाङज्यूलाई म विशेष यहाँबाट प्रश्न गर्न चाहन्छु के तपाईहरूको नयाँ सोच र नयाँ विचार के जनतालाई बन्दुक पड्काएर जनतालाई गोली चलाएर तपाईहरूको नयाँ सोच र विचार यही हो कि तपाईहरूले जनतालाई दार्जिलिङ पहाडलाई परिवर्तन ल्याउन चाहनु भएको यही हो? आज जो व्यक्ति आज गोजोमोमोटुसँग रहेर जसले गोलीकाण्ड गरिसकेपछि एक घण्टा बादमा जुन प्रकारले पार्टीबाट निकासित गरियो, यो एउटा हामीलाई जहाँसम्म लाग्छ यो षड्यन्त्र हामीलाई भएको, हामीलाई यसको बदबू आउँछ। म अपिल गर्छु कि पहाडको हरेक पोलिटिकल पार्टीले जनताको सुरक्षाको लागि राजनीति गरिनुपर्छ। अनि जुन गोजोमोटुले जनतालाई ब्ल्याकमेलिङ गरेर जुन प्रकारको राजनीति गर्दथ्यो यसको उदाङ्गो मल्लीमा भएको छ। आज गोजोमोटुले राजनीति होइन तर उहाँले ब्ल्याकमेलिङ गर्नुहुँदैछ। उहाँहरूले म रोड बनाइदिन्छु, त्यो बनाइदिन्छु, हेन गरे तिन गरे भनेर जुन प्रकारले जनतालाई प्रलोभन देखाएर ढाकछोप गर्ने काम गर्दथ्यो, आज त्यो उदाङ्गो भएको छ। अनि हामी दार्जिलिङ पहाडको जनतालाई विशेष निवेदन गर्छौं, जुन म्यान्डेट हामीले राजु विष्टलाई दिएको छौं, निरज जिम्बालाई दिएको छौं, अनि त्यो म्यान्डेट सही म्यान्डेट हामीले दिएको छौं। अनि जसले म्यान्डेट पाउनु भएको छ राजु विष्टजीले पनि आफ्नो काम गर्नु हुँदैछ र जीएनएलएफ पार्टी एउटा गठबन्धनको दल भएको कारणले गर्दा हामी हाम्रो लक्ष्यमा पहाडको स्थायी समाधानको पक्षमा आज पनि हामी अडिग छौँ। अनि जुन हामी बीचमा यो गठबन्धन पार्टीमा अलिकति खिचातानीको प्रकारको जुन मिडियामा आएको छ, यो एउटा सानो कुरो मात्रै हो। किनभने भनिन्छ नि, बडे बडे शहर में छोटी मोटी बात होता ही रहता है। यो सानसानो कुरो, यस्तो कुरो एस्पेक्ट सानसानो कुराहरू भइरहन्छ, तर हामीले हाम्रो ध्यान स्थायी समाधानदेखि हटाएको छैनौँ। र राजु विष्टज्यूले भनेअनुसार अब छिट्टै नै होम मिनिस्टरसँग बातचित हुन लागिरहेको छ। अनि हामी जनतालाई पनि विशेष अपिल गर्छौँ कि पहाडको स्थायी समाधान निस्किन्छ भन्ने डरले गोजमुमो टूका साथीहरूले पहाडमा थुप्रै प्रलोभनहरू देखाएर, टिचर अपोइन्टमेन्टको कुरा देखाएर, कामको कुरो देखाएर, झोडा नालाको कामको कुरो देखाएर यसरी जनतालाई भूल भ्रान्तिमा राख्ने काम गर्दछ। यसलाई हामी जनतालाई विशेष सचेत भएर बसिदिने। तपाईँहरूले जुन म्यान्डेट दिनुभएको छ, जुन गठबन्धनमाथि आश गर्नुभएको छ, यो गठबन्धन तोडिएको छैन। अनि यो गठबन्धनले नै आउँदो पहाडको हरेक चुनाव पनि जित्छ र गोजमुमो टूको हरेक चुनावमा उनीहरूको हार निश्चित छ, किनभने उनीहरूले पहाडलाई गद्दार गरेको छ। अनि जुन 2017मा शहीद बने, उनीहरूको शहीदको शहादत जुन थियो त्यसलाई पनि अपमान गरेर उनीहरूले राजनीति आज आफ्नो पोलिटिकल पार्टीको आफ्नो व्यक्तिगत रोटी सेक्नुको लागि, सेल्फ इन्ट्रेस्टको लागि उहाँले राजनीति गरिरहनु भएको छ। र यो कुराहरूदेखि जनता विशेष होसियारी बसिदिने, किनभने अब दार्जिलिङ पहाडको समस्याको समाधान चाँडै हुन लागिरहेको छ। यसकारण हामी जनतालाई अपिल गर्छौँ कि जति पनि यसो भूल भ्रान्तिमा पार्ने पोलिटिकल नेताहरू, पार्टीहरू तपाईँ कहाँ आउँदैछ, तपाईँले प्रश्न सोध्नुहोस् कि तपाईँहरूको नजरमा स्थायी समाधान के हो, तपाईँहरूले स्थायी समाधानको लागि के गर्नुहुँदैछ। यी सबै कुराहरूलाई लिएर जनतालाई विशेष हामी अवेर बसिदिने हार्दिक अनुरोध गर्छौँ। र पहाडको हरेक दुःख अनि सुखमा जनताको जुन आवाज हामीले बोक्नुपर्छ, जहाँनिर हामीले पुर्याउनुपर्छ, त्यसको लागि हामी जीएनएलएफ पार्टी कटिबद्ध भएर हामी लागि पर्नेछौँ। र अघि पनि तपाईँहरूको साथमा हामी थियौँ भने आजदेखि उसो पनि हामी तपाईँहरूको साथमा रहने विशेष हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ।